यो सत्सङ्गमा पाल्नु भएको सम्पूर्ण सङ्गीहरू अनि दाजुभाइ तथा दिदीबहिनी, आमा बाबुहरू सबैलाई स्वागत भन्दै म यो सत्सङ्गलाई अगाडि बढाउन चाहन्छु। र सेवी सत्सङ्गमा आएर तपाईहरूले सत्सङ्गमा प्राप्त गरेका जीवन ज्ञानहरूद्वारा तपाईहरूले आफ्नो जीवनलाई सुन्दर, शान्त बनाउँदै हुनुहुन्छ होला भन्ने म विश्वास गर्न चाहन्छु। र हामीले सत्सङ्गमा प्राप्त गर्ने कुरा भनेको हाम्रो धन सम्पत्ति होइन, गाडी घोडा अनि विभिन्न सांसारिक कुरा हामीले सत्सङ्गबाट प्राप्त गर्ने होइन। हामीले सत्सङ्गबाट प्राप्त गर्ने भनेको आत्मज्ञान हो, आत्मिक जीवन ज्ञान, जीवन ज्ञान। के मानिसको जीवनलाई यो हामीले कमाएको धन सम्पत्ति, हामीले बनाएको हर चिज, सरसामान, साधन, विभिन्न कुराहरूले हाम्रो जीवन उज्यालो पार्न सक्छ त? त्यसो हो भने हामीले विकसित देशहरूमा धेरै मानिसहरू आत्महत्या गरिराखेका छन्, दुर्घटना त्यत्तिकै परिराखेको छ, रोग व्याधि त्यत्तिकै बढिराखेको छ। हामीले यसबाट थाहा पाउन सक्छौँ कि हाम्रो जीवन आनन्दित र शान्तिमा रहन चाहिँ सत्सङ्ग नै आवश्यक पर्ने हुन्छ। सत्सङ्गले मानिसको जीवनलाई, मानिसको आत्मालाई सत्सङ्गले खुसी बनाउँछ। त्यसकारण हामीले त्यो सत्सङ्ग मार्फत जीवन प्राप्त गर्न सक्छौँ भन्ने कुरा हो। सत्सङ्गले हामीलाई के दिन्छ त? सत्सङ्गले हामीलाई असल मित्र, असल व्यवहार, सत्कर्म गर्ने मानिस, सत् बाटोमा हिँड्ने मानिस, सद्बुद्धि भएको मानिस, प्रेम गर्ने मानिस र इमान्दार मानिसहरू चाहिँ हामीले सत्सङ्ग मार्फत र सत्सङ्गमा हामी जस्तै भेला भएका साथी सङ्गी, हाम्रा सङ्गीहरू सबै राम्रो र असल हुन जरुरी छ र हुन्छन्। त्यसकारण हामीले सत्सङ्ग गर्दाखेरिको आनन्द चाहिँ कहीँ पनि हामीले पाउँदैनौँ। धार्मिक सङ्गठनका गुरुहरूले भन्नुहुन्छ, हाम्रो धर्म राम्रो, हाम्रो धर्ममा आनन्द छ, हामीलाई भगवानले बनाउनु भयो, भगवानले दिनुहुन्छ, परमेश्वर ईश्वर हो। ईश्वरले मानिसलाई सृष्टि त गर्नुभयो, तर दिने कुरा जुन मानिसलाई आवश्यक पर्ने सबै कुरा दिनुभयो। अब जीवन जिउने काम चाहिँ मानिसकै हो। जब मानिसले असल र संयम भएर जीवन जिउँछ, आत्मिक जीवन ज्ञानद्वारा शान्तिसँग जीवन जिउँछ भने उसको जीवन शान्ति हुन्छ। अनि उसको जीवन चाहिँ उसले खराब तरिकाले जिउँछ भने उसको जीवन खराब हुन्छ। त्यहाँ कुनै भगवान आएर उसलाई खराबबाट बचाउने छैन र कुनै असल मानिसलाई ईश्वरले असल बनाउने होइन। तर ईश्वरले मानिसको स्वभाव, आचरण र सोच विचारहरूलाई सही मार्गमा ल्याउनको निम्ति उहाँले सत्सङ्ग दिनुभएको छ, सत भन्ने शब्द दिनुभएको छ। यो सत भन्ने शब्दबाट नै हामीले सबै कुरा बुझ्नुपर्ने हुन्छ र सत्सङ्गबाट हामीले प्राप्त गर्ने कुरा भनेको असल मित्र, असल व्यवहार, यही नै हो। मानिसलाई जीवनमा प्राप्त गर्नुपर्ने र धेरै आवश्यक पर्ने कुरा, अति आवश्यकीय कुरा भनेकै प्रेम अनि सत्कर्म, सद्बुद्धि, सत्मार्ग हो। तर मानिसले यही कुराहरू बिर्सेर मानिसले आफ्नो विचारमा जीवन जिउने कोसिस गर्छन् अनि मानिसको जीवन विकराल, दुखी, समस्या सङ्कटमा फस्ने गर्छ। हामीले सधैँ सत्सङ्गमा गएर सत्सङ्गबाट हामीले केही न केही हाम्रो जीवनको निम्ति अति उत्तम कुराहरू हामी सिक्न सक्छौँ र प्राप्त गर्न सक्छौँ। त्यसै कारणले गर्दा हामीले यो सेवी सत्सङ्ग सुरु गरेको हो। यो सेवी सत्सङ्ग अरूको जस्तो सत्सङ्ग होइन। सत्सङ्ग मानिसहरूले धेरै गर्छन्, धेरै हामीले सत्सङ्गको कुराहरू सुन्दै आएको छौँ र हाम्रो इसाई समुदाय उहाँहरूले पनि सत्सङ्ग गर्नुहुन्छ, तर उहाँहरूले सङ्गति भनेर त्यसलाई उच्चारण गरेको पाइन्छ। सत्सङ्ग र सङ्गतिमा अलिकति फरक छ। सङ्गतिको अर्थ हो सङ्गति। जब सङ्घ भनेको एउटा समूह, त्यो समूह हिँड्ने बाटो, त्यो समूहले गर्ने क्रियाकलापको बाटो, त्यो समूहले गर्ने व्यवहार, त्यो चाहिँ राम्रो हुनुपर्छ भन्ने इसाई समुदायको साथीहरूको पनि छ। र यो हामीले जुन सेवी सत्सङ्ग यो हामीले निर्माण गरेका छौँ, मानिसको निम्ति उद्धार र मानिसको निम्ति यो अति उत्तम र जीवन ज्ञान मानिसहरूले प्राप्त गर्न सकुन् भनेर हामीले यो सुरुवात गरेको सेवी सत्सङ्ग चाहिँ अरूको जस्तो सत्सङ्ग होइन। मानिसहरूले कति आफ्नो उचाइ, आफ्नो कद देखाउनको निम्ति धेरै भाषाहरू बोल्दा बोल्दै कति इङ्ग्लिस मिसाउने, कति संस्कृत मिसाएर आफ्नो प्रस्तुतिलाई रोचक बनाउन चाहन्छन्। तर त्यो रोचक बनाएको कुराहरू सङ्गीहरूले यदि बुझिदिएनन् भने त्यो उनीहरूको निम्ति के लाभ हुन्छ र के फाइदा हुन्छ र? उही त्यो अगाडि स्टेजमा बसेर कराउने गुरुको अनुहार हेर्नु बाहेक केही पनि हुँदैन। त्यसकारण हामीले यो सेवी सत्सङ्गमा तपाईँहरूले बुझ्ने सरल भाषा र सरल तरिकाले तपाईँहरूलाई हामीले भन्ने गर्छौँ, सिकाउने गर्छौँ। तपाईँहरूले बुझ्ने तरिकाले तपाईँहरूकै भाषामा। त्यसकारण हामीले सेवी सत्सङ्ग चाहिँ आत्मज्ञानमा हामी विशेष फोकस गर्छौँ, विशेष हामी आत्मज्ञानलाई ग्राह्यता दिन्छौँ। त्यसकारण तपाईँहरूले यो सेवी सत्सङ्ग मार्फतबाट आत्मज्ञान प्राप्त गरेर, आत्मिक ज्ञान प्राप्त गरेर, आत्मिक जीवन ज्ञान प्राप्त गरेर तपाईँहरूले यस्तो पापी क्रोधी संसारमा पनि तपाईँहरूले सुखी र आनन्दित जीवन प्राप्त गर्नुहोस् भन्ने हाम्रो विशेष धारणा हो। यो संसारमा सुखको त कुरा छैन, मानिस भएपछि दुःख गर्नै पर्छ।
तर त्यो गर्नुपर्ने दुःख पनि अनावश्यक दुःख, चाहिँदो भन्दा बढ्ता दुःख गर्नु पनि त्यो एउटा नराम्रो कुरा हो। मानिस दुखी चाहिँ विशेष गरेर आत्मामा दुखी भएपछि मानिस धेरै दुखी हुन्छ, तर काम गर्दैमा मानिस दुखी हुने होइन। संसारमा ईश्वरले मानिसलाई काम गरेर अन्न उब्जाएर खानको निम्ति पठाएको हो। त्यसकारण मानिसले मेहनत गर्नु, पसिना बगाउनु त्यो आवश्यक छ, राम्रो कुरा हो। र हामीले हेर्दाखेरि पनि, हाम्रो शरीरको तरिका हेर्दाखेरि पनि हामीलाई पसिना बगाउनु, दुःख गर्नु, तर आत्मी चाहिँ शान्तमा रहनु अति उत्तम कुरा देखिन्छ। त्यसकारण यहाँहरूले सेवी सत्सङ्गमा आएर तपाईँहरूले आफ्नो मनपर्दो, आफूले बुझ्ने भाषा र आफूले जान्न सक्ने कुराहरू तपाईँहरूले सिक्न सक्नुहुनेछ। र सेवी सत्सङ्गका सङ्गीहरू साँचो सत्य मार्गमा हिँड्ने प्रेमी अनि सबैको निम्ति उद्धार चिताउने, आफूभन्दा दोस्रो व्यक्तिको निम्ति खराब सोच नराख्ने सेवी सत्सङ्गका सङ्गीहरूमा पाउनुपर्छ। त्यसकारण यहाँहरूले सेवी सत्सङ्गमा आएर तपाईँहरूले आफ्नो सबै कुरो सांसारिक लोभ लालचहरू त्यागेर शान्ति जीवन जिउनुहोस् पनि म भन्न चाहन्छु।